हेलो गाइज, आजसम्मको भिडियोमा हामीले होरिजेन्टल कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस अथवा क्यालकुलेसन गऱ्यौँ। यदि तपाईँहरूले गेज टेबल क्यालकुलेसन को भिडियो हेर्न छुटाउनु भएको छ भने हाम्रो प्लेलिस्टमा तपाईँहरू भेटाउन सक्नुहुन्छ। आज हामी भर्टिकल कन्ट्रोल पोइन्टहरूको क्यालकुलेसन गर्नेछौँ, फ्लाइ लेभलको क्यालकुलेसन गर्नेछौँ। यसको लागि सुरुमा हामीले फिल्डको डेटाहरूलाई चाहिँ यसरी टेबुलर फर्मेटमा राख्ने, टप मिड बटम, ब्याक साइडको टप मिड बटम र फोर साइडको टप मिड बटम चाहिँ यो हाम्रो फिल्डबाट आएको डेटा हो। र अब ढिला नगरिकन हामी क्यालकुलेसन गर्छौँ। त्यसको लागि सुरुमा मिनको कोलमको फर्स्ट सेलमा गएर हामीले सुरुमा यो एभरेज भ्यालुहरू निकाल्नु पर्ने छ। Equal to AVERAG average of top comma mid comma bottom. Okay, so bracket close and then enter. Sorry, माथि हामीले भ्यालुहरूलाई राउन्ड पनि गरौँ। आरओयुएनडी राउन्ड ब्राकेट लास्टमा गएर कमा, हामीलाई डेसिमल पछि 3 डिजिट चाहिएको छ, comma 3 and then close enter. Okay, so त्यसपछि हामी यो फर्मुला तलसम्म कपी गरिदिनेछौँ, भन्दा नि कपी गरिदिनेछौँ। ओके, हामीले मिन निकालिसकेको छौँ। त्यसपछि हामी साइड डिस्टेन्स, साइड ब्यालेन्सिङको डिस्टेन्स मेजर गर्नेछौँ। Equals to top minus bottom, enter. Select this cell and then copy this formula. र यसरी हामी फोर साइडको पनि मिन निकाल्नेछौँ त्यही प्रोसेसमा। Equals to average bracket top comma mid comma bottom. Okay, close. यसलाई पनि राउन्ड अफ गरिहालौँ। Round bracket comma 3 and then enter. Okay, so यसरी हामी यसको मिन निकाल्यौँ। अब यसको पनि निकालौँ। Equals to top minus bottom and then enter. So अब हामी राइज एन्ड फल निकाल्नेछौँ। यसको लागि सुरुमा इक्वल्स टु if back साइडको मिन माइनस फोर साइडको मिन यदि मेरो पोजिटिभ आइदियो भने, ग्रेटर देन 0 आइदियो भने back side minus fore side नै मेरो त्यो रिजल्ट त्यहाँ आउनेछ। होइन भने रिजल्ट फल्स भइदियो भने 0 लेखिदिनेछ एन्ड then enter. Simply यसलाई तलसम्म कपी गरौँ। ओके, सो यसरी फलमा जानेछौँ। इक्वल्स टु if यसमा ठ्याक्कै हामीले ठ्याक्कै अपोजिट गरिदिन्छौँ, अथवा यदि मेरो फोर साइड ठुलो छ भने चाहिँ हाम्रो फल आउँछ। त्यही भएर if fore side minus back side is greater than 0 भइदियो भने fore side minus back side नै मेरो रिजल्ट हुनेछ, होइन भने मैले त्यहाँ 0 लेख्नेछ। इन्टर। ओके, सो यो पनि आइसक्यो फल। अब हामी एलिभेसन आरएल क्यालकुलेसन गर्नेछौँ। सुरुमा यो हाम्रो स्ट्यान्डर्ड पोइन्ट अथवा हाम्रो नोन पोइन्टको आरएल हामीलाई थाहा हुन्छ। त्यसपछि सेकेन्ड सेलमा गएर equals to previous elevation plus rise minus fall and then enter. Sir, okay, यसरी हामी आरएल ट्रान्सफर गर्नेछौँ र यसलाई तलसम्म कपी गरिदिन्छौँ। अब हामी टोटल डिस्टेन्स निकाल्नेछौँ। ओके, यो भयो हाम्रो एलिभेसन क्यालकुलेसन भयो। साइड ब्यालेन्सिङको डिस्टेन्स हामीले मेजर गर्नेछौँ। Equals to bracket S1 plus S2 into 100 and then enter. Okay, यसलाई पनि तलसम्म कपी गरिदिन्छौँ। सो यसरी हामीले मिन अनि साइड डिस्टेन्स, राइज फल एलिभेसनहरू क्यालकुलेसन गऱ्यौँ। ओके, अब हामी आर्थमेटिक चेक गर्नेछौँ। सुरुमा यसको लागि चाहिँ ब्याक साइड र फोर साइडको मिनको सम गर्नेछौँ। यसको लागि चाहिँ is equals to भन्दा पनि अटोसम भन्ने छ यहाँ माथि होम ट्याबको यता कर्नरमा हेर्नुभयो भने तपाईँले अटोसम देख्नुहुन्छ। अटोसम गरिसकेपछि अटोमेटिकली सिलेक्ट गरिदियो। ओके, मिनको मैले सम गरेँ, इन्टर। त्यसपछि फोर साइडको मिनको पनि सम चाहियो हामीलाई, यसमा पनि हामी अटोसम नै गरिदिन्छौँ, एन्ड then enter. Okay, फेरि अब राइज र फलको पनि हामीलाई सम चाहियो, यसको लागि पनि अटोसम। ओके, इन्टर। फेरि फलको पनि चाहियो, इन्टर। त्यसपछि हामी आर्थमेटिक चेक गर्नेछौँ। त्यसको लागि summation of mean back side minus mean fore side भनेपछि is equals to यो माइनस यो एन्ड then enter, minus यता ठिक छ, इक्वल्स टु फेरि rise minus fall, rise minus fall, enter. यो हाम्रो टोटल डिस्टेन्स एउटा स्टेसन एउटा बेन्चमार्कदेखि अर्को बेन्चमार्कसम्मको हाम्रो स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्मको डिस्टेन्स भयो यो टोटल डिस्टेन्स। ओके, यसमा अब हाम्रो दुईवटा चेक हुन्छ। त्यसपछि फेरि यो भयो एउटा लुपको कम्प्लिट, एउटा लुपको क्यालकुलेसन गऱ्यौँ। फेरि अर्को लुपको पनि यही प्रोसेसमा हाम्रो क्यालकुलेसन गर्नेछौँ। त्यो चाहिँ मैले तल गरिसकेको छु। ओके, यहाँ टोटल डिस्टेन्स पनि लुप डिस्टेन्स हामीलाई चाहियो, यसको लागि यो डिस्टेन्स पनि हामीलाई मेजर गर्नु पऱ्यो अटोसम। यसरी हामीले जस्तो टप बेन्चमार्क थ्रीदेखि बेन्चमार्क फोरसम्म गयौँ र अर्को क्यालकुलेसन हामीले बेन्चमार्क फोरदेखि बेन्चमार्क थ्रीको लागि गर्दैछौँ। यो पनि सेम प्रोसेस नै हो, यो मैले अगाडि गरिसकेको छु। त्यो सिम्पली हामी लास्टको एउटा फाइनल क्यालकुलेसन हेरौँ। यसमा पनि अटोमेटिक अब आर्थमेटिक चेक गर्दाखेरि आर्थमेटिक चेक पनि गरिएको छ। अब हामी पर्मिसेबल इरर निकाल्छौँ। पर्मिसेबल इररको लागि हामी के गर्छौँ भन्दाखेरि 24 plus minus 24 root के हुन्छ equals to 24 into square root of okay under root of के हुन्छ, के भनेको हाम्रो लुप डिस्टेन्स इन किलोमिटर हो भनेपछि सिम्पली हामी के गर्छौँ भन्दा ब्राकेट माथिको डिस्टेन्स प्लस फेरि यो लुपको डिस्टेन्स यतिलाई थाउजन्डले डिभाइड गरिदियो भने हाम्रो किलोमिटरमा गयो, ब्राकेट क्लोज, फेरि अर्कोबाट ब्राकेट एन्ड then enter, फेरि के मिस्टेक भयो। ओके, यो हाम्रो चाहिँ एमएममा आउँछ है पर्मिसेबल इरर चाहिँ हामीले। सो एभरेज एक्चुअल इरर हाम्रो कति भएको रहेछ भनेर थाहा पाउनुको लागि चाहिँ E1 minus E2 गरिदिने हो। इक्वल्स टु यो प्लस यो गऱ्यो भने हाम्रो कति इरर आयो भन्दाखेरि ओके, यो हाम्रो एमएममा आयो, अरे मिटरमा आएको छ। यसलाई हामीले जस्ट इन्टु थाउजन्ड गरिदिने हो भने र यो हामीलाई एब्सोल्युट निकालिदिनु भने एब्सोल्युट अफ यो प्लस एन्ड then यो हाम्रो एक्चुअल इरर चाहिँ 10 एमएममा आएको छ भनेपछि हाम्रो इरर पर्मिसेबल यत्रो छ। ओके, हामीले करेक्सन गर्नु परेन। अब हामी बेन्चमार्क थ्रीदेखि बेन्चमार्क फोरको एभरेज हाइट निकाल्नेछौँ। यसको लागि equals to bracket यो प्लस ओके एब्सोल्युट अफ के भन्दा हाम्रो नेगेटिभ छ, र यसको एब्सोल्युट लिउँ यति, फेरि ब्राकेट क्लोज डिभाइड बाई 2 गरिदिने हो भने यो हाम्रो average height between benchmark 3 and 4को average height हाम्रो आउँछ। यसरी हामीले चाहिँ टावर्समा चाहिँ आरएल ट्रान्सफर गर्छौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हाम्रो मेजर टावर्स चाहिँ प्लट गर्नेछौँ र डिटेलिङ पनि हामी क्यालकुलेसन गरेर देखाउनेछौँ। हस्, thank you.